नमस्कार है, हजुरलाई स्वागत छ अनि तपाईँ आज यहाँनिर कर्मटारको खेल मैदानमा उपस्थित हुनुभएको छ एज अ चिफ गेस्ट है, तपाईँहरूलाई आज के भन्न चाहनुहुन्छ?
नमस्ते। हजुर, कर्मटार फुटबल एसोसिएसनलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस्तो एउटा कर्मटार एउटा पहिला अब अर्कै नामले चिनिने जग्गामा अहिले यस्तो एजुकेसनको क्षेत्रमा पनि धेरै चिनिसकेको छ होइन, र गेम्सको क्षेत्रमा पनि धेरै चिनिसकेको छ। र आउँदो दिनहरूमा पनि कर्मटारको युवाहरूलाई, कर्मटारको फुटबल एसोसिएसनको युवाहरूलाई यस्तै कार्यक्रम गरिरहनु हुने भन्ने एउटा अनुरोध गर्दछु।
जुन चाहिँ प्रकारले अहिले हेर्यौँ भने है, सबै जग्गामा युथलाई इन्करेज गर्ने स्पोर्ट्समादेखि लिएर सबै क्षेत्रमा गरिरहेको छ नि त है।
हजुर,
अनि तपाईँ एज अ युथलाई के मेसेज दिन चाहनुहुन्छ?
this may be a very great example होइन, यो एउटा ठुलो उदाहरण एउटा कर्मटारवासीले अब अरू क्षेत्रलाई दिइरहेको छ एउटा मेसेज। अन्त नराम्रो कुराहरूदेखिको अलिकति स्पोर्ट्समा आएर आफ्नो अहिले फिजिकल फिटनेसहरू विषयमा पनि धेरै एउटा उदाहरण बनिसकेको छ यो जग्गा।
आज तपाईँ यहाँनिर उपस्थित हुनुभएको छ है कर्मटारमा, तपाईँ के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एक्चुली मेरो नाम मिस्टर आशिष प्रधान हो। म यहाँ गोककै हो, एक्चुली यहाँ गोक बजारको। अहिले फिलहाल सिलगढीमा बस्छु। तर अब म पनि अब बिस्तारै आफ्नो गाउँठाउँ यसो अब नभनेको पनि अब 18 इयर्स भयो म सिलगढीमा बसेको, र पनि अहिले भाइहरूले यहाँनिर राम्रो गर्दैछ एज अ युथ है। अब चाहिँ टाइम आएको छ युथहरूको, अब युथहरूले इन्करेजमेन्ट सबैले युथलाई गर्नुपर्छ। अब गाउँठाउँ राम्रो गर्ने, सबैजना राम्रो राम्रो स्कुल पढेको छ, कलेजेस पढेको छ होइन। अन्त अब मेन चाहिँ के हो भने एकअर्कालाई रिसारिस नगर्ने होइन, यसरी नै एकअर्का बढ्ने, कन्ट्र्याक्टर्सहरू हुने, बिजनेसम्यानहरू हुने, अब राम्रो राम्रो कामहरू गर्ने, राम्रो स्कुल पढेपछि राम्रो डिसिप्लिन मेन्टेन गरेर गाउँठाउँमा राम्रो प्रोग्राम्सहरू गर्ने, जस्तै फुटबल टुर्नामेन्ट जुन यो अहिले कर्मटार युथ क्लब होला सायद, I think, अब त्यस्तो थाहा छैन, अब राम्रो गर्दैछ होइन। हामी पनि त्यसको लागि खुसी छौँ। आज म पनि सिलगढीबाट आएको, एक्चुअलीमा म पनि एउटा टाइम निकालेर आएको, किनभने हाम्रो भाइहरूले यहाँनिर मलाई बोलाएर अब एउटा समय निकालेर आएँ मैले पनि। अन्त म चाहिँ त्यही भन्नु चाहन्छु, यसरी नै खुसी लाग्छ दसैँको अब यो के अरे दसैँको यो जुन फेस्टिभ सिजन छ, यसमा राम्रोसितले अब फुटबलहरू गेमहरू राम्रोसितले अर्गनाइज गरेर अब राम्रो माहौल बनाएर झैँ झगडा नगरेर मद मदिरा नखाएर अगाडि बढेर गाउँलाई राम्रो बनाउने, सुन्दर बनाउने है। म चाहिँ अब त्यही भन्नु चाहन्छु। त्यही भएर गाउँमा खुसियाली रमाइलो सबैजना राम्रोसितले मनाउने। अनि अन्त लास्टमा सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ मेरोबाट। Thank you very much.
बाहुलीबाट प्रदान गरिरहेका छौँ। नानीलाई आशीर्वाद स्वरूप भेट दिइरहेका छौँ। सबैले जोरदार ताली मानिदिनु होला। र यसरी उहाँलाई आशिष प्रधानज्यूको बाहुलीबाट म्यान अफ the match अथवा।
उहाँले यस ट्रफी आफ्ना श्रीमती स्वर्गीय धन्यवाद दिँदै हामी केएफएका सम्पूर्ण सदस्यहरू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी एउटा खुल्ला हृदय लिएर हामी माझ आइदिनु भएकोमा हामी उहाँ प्रकाश सुब्बा एन्ड फ्यामिलीले यो जुन चाहिँ विनर ट्रफी छ उहाँको आफ्नो पिता।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।